हाम्रो सौर्यमण्डलभन्दा बाहिरका ग्रहहरूको खोजीले पृथ्वीबाट हजारौं प्रकाश वर्षको दूरीमा ताराहरू परिक्रमा गर्ने 4000 भन्दा बढी टाढाका संसारहरू बनाइसकेको छ। वैज्ञानिकहरूले ब्रह्माण्डमा निरन्तर नयाँ नयाँ खोज अनुसन्धान गरिरहेका छन्। आजसम्म पत्ता लागेका अधिक ग्रहहरूमध्ये सबैभन्दा अचम्मको ग्रह तातो जुपिटरहरू हुन्। यिनीहरू ग्यासका ठूला गोलाकार हुन् जुन हाम्रो आफ्नै जेबियन ग्रहको आकारमा छन्। तर बृहस्पतिको 12 वर्षको परिक्रमाको विपरीत 10 दिनभन्दा कममा तिनीहरूका ताराहरू वरिपरि घुम्छन्। वैज्ञानिकहरूले हालसम्म करिब 400 तातो बृहस्पति पत्ता लगाएका छन्, तर ठ्याक्कै कसरी यी भारी चक्रवातहरू बन्यो भन्ने कुरा ग्रह विज्ञानको सबैभन्दा ठूलो नसुल्झिएको रहस्यमध्ये एक रहेको छ। हालै मात्र खगोलविदहरूले सबैभन्दा चरम अर्थात् अत्यन्तै तातो बृहस्पतिहरूमध्ये एक रहस्यमय ग्रह पत्ता लगाएका छन्। एक विशाल ग्रह जुन बृहस्पतिको द्रव्यमानको लगभग 5 गुणा रहेको छ। यसको सबैभन्दा रोचक कुरा त यो रहेको छ कि यसले केवल 16 घण्टामै आफ्नो तारालाई परिक्रमा गर्दछ, जसको मतलब यस ग्रहमा 16 घण्टाको एक वर्ष हुन्छ। यसको एक वर्ष त पृथ्वीमा एक दिन पनि हुँदैन। आजको यस भिडियोमा हामी यसै ग्रहको बारेमा कुरा गर्न गइरहेका छौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म नछुटाई ध्यानपूर्वक हेर्नुहोला। नमस्कार दर्शकवृन्द, देश दुनिया रिसर्च युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। सधैँझैँ आज पनि हामी तपाईको माझ एउटा अत्यन्तै रोचक र जानकारीमूलक सामग्री लिएर उपस्थित भएका छौँ। हाम्रो च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि तपाईले हाम्रो यस्तै यस्तै रोचक र जानकारीमूलक कुनै पनि भिडियो नछुटाई हेर्न सक्नुहुनेछ। आउनु सुरु गरौँ आजको प्रसङ्ग। यो ग्रहको नाम रहेको छ टोई 2109 बी। टोई 2109 बी पहिलो पटक नासाको ट्रान्जिटिङ एक्सोप्लानेट सर्वेक्षण उपग्रह TESS मेसिनद्वारा पहिचान गरिएको थियो। यसको अत्यन्तै साँगुरो परिक्रमा र यसको ताराको निकटताको कारणले गर्दा यो ग्रहको दिन पक्षको तापक्रम लगभग 3500 केल्भिन वा 6000 डिग्री फरेनहाइटको नजिक भएको अनुमान गरिएको छ। यो लगभग एक सानो तातो तारा जस्तै रहेको छ। यसको गुणहरूको आधारमा खगोलविदहरू यो विश्वास गर्छन् कि टोई 2109 बी कक्षीय क्षयको परिक्रमा गर्छ। यो यसको ताराको वरिपरि जसरी घुमिरहेको छ। यसको अत्यन्त छोटो कक्षाको कारणले गर्दा ग्रहहरूलाई अन्य तातो बृहस्पतिहरूभन्दा यो आफ्नो तारातिर छिटो घुम्ने अनुमान गरिएको छ। यो खोज नोभेम्बर 23, 2021मा एक एस्ट्रोनोमिकल जर्नलमा रिपोर्ट गरिएको थियो र MIT को TESS विज्ञान टोलीका सदस्यहरू र विश्वका अनुसन्धानकर्ताहरू समावेश गरिएको थियो। मे 13, 2020मा नासाको TESS उपग्रहले 2109 को अवलोकन गर्न थालेको थियो। हर्कुलस नक्षत्रको दक्षिणी भागमा रहेको यस तारा पृथ्वीबाट लगभग 855 प्रकाश वर्ष पर रहेको छ। यो तारालाई मिसनले 2109औं चासोको विषयको रूपमा पहिचान गरेको थियो। लगभग एक महिनामा अन्तरिक्षयानले ताराको प्रकाशको मापन सङ्कलन गरेको थियो, जसलाई TESS विज्ञान टोलीले ट्रान्जिटहरूको लागि विश्लेषण गरेको थियो कि ताराको प्रकाशमा आवधिक डुबान जसले ताराको प्रकाशको सानो अंशलाई छोटकरीमा अवरुद्ध गर्ने ग्रहको अगाडिबाट गुज्रिरहेको सङ्केत गर्न सक्छ। TESS को डाटाले यो पुष्टि गर्यो कि ताराले वास्तवमा प्रत्येक 16 घण्टामा ट्रान्जिट गर्ने वस्तु होस्ट गर्दछ। टोलीले फराकिलो खगोल विज्ञान समुदायलाई सूचित गर्यो र केही समयपछि धेरै ग्राउन्ड आधारित टेलिस्कोपहरूले फ्रिक्वेन्सी ब्यान्डहरूको दायरामा तारालाई अझ नजिकबाट अवलोकन गर्न अर्को वर्ष पछ्याए। यी अवलोकनहरू TESS को प्रारम्भिक पहिचानसँग मिलाएर परिक्रमा गर्ने वस्तुलाई परिक्रमा गर्ने ग्रहको रूपमा पुष्टि गरियो, जसलाई टोई 2109 बी नाम दिइएको थियो। MIT को एस्ट्रोफिजिक्स एन्ड स्पेस रिसर्चको काभली इन्स्टिच्युटका अनुसन्धान वैज्ञानिक अध्ययनका सहलेखक एबी स्पोररको भनाइअनुसार यो एक ग्रह भएकाले सबै कुरा मिल्दोजुल्दो भयो र उनीहरूले यो पनि महसुस गरे कि हामीसँग अझै धेरै रोचक र तुलनात्मक रूपमा दुर्लभ कुराहरू रहेका छन्। विभिन्न अप्टिकल र इन्फ्रारेड तरङ्ग गर्दै धैर्यहरूमा मापन विश्लेषण गरेर टोलीले यो निर्धारण गर्यो कि टोई 2109 बी बृहस्पतिभन्दा लगभग 5 गुणा ठुलो छ, लगभग 35% ठुलो र यो यसको ताराको एकदम नजिक रहेको लगभग 1.5 मिलियन माइल बाहिर। बुध तुलनात्मक रूपमा सूर्यबाट लगभग 36 मिलियन माइल पर रहेको छ। हाम्रो सूर्यको तुलनामा ग्रहको तारा आकार र द्रव्यमानमा लगभग 50% ठूलो रहेको छ। प्रणालीको अवलोकन गरिएका गुणहरूबाट अन्वेषकहरूले यो अनुमान गरे कि टोई 2109 बी आफ्नो तारामा प्रति वर्ष 10 देखि 750 मिलिसेकेन्डको दरमा घुमिरहेको हुन्छ, जुन कुनै पनि तातो बृहस्पतिभन्दा छिटो हुन्छ। ग्रहको आयाम र यसको ताराको निकटतालाई ध्यानमा राख्दै अन्वेषकहरूले टोई 2109 बीलाई कुनै पनि ज्ञात ग्यास विशालको सबैभन्दा छोटो कक्षाको साथ अत्यन्तै तातो बृहस्पति हो भनेर निर्धारण गरे। धेरै तातो बृहस्पतिहरू जस्तै ग्रह ज्वारभाटा बन्द भएको देखिन्छ, सधैँ दिन र रातको साथ, जस्तै कि पृथ्वीको सन्दर्भमा चन्द्रमा जस्तै। महिना लामो TESS अवलोकनहरूबाट टोलीले आफ्नो अक्षको वरिपरि घुम्ने ग्रहको फरक चमक देख्न सक्षम भएका थिए। दुवै अप्टिकल र इन्फ्रारेड तरङ्ग दैर्घ्यमा आफ्नो तारा सेकेन्डरी ग्रहण भनेर चिनिन्छ। पछाडिको ग्रहलाई हेरेर अन्वेषकहरूले यो अनुमान गरे कि दिनको पक्षमा 3500 केल्भिनभन्दा बढीको तापक्रम पुग्छ। स्पोररको भनाइ अनुसार ग्रहको नाइट साइडको ब्राइटेन भने TESS डाटाको संवेदनशीलताभन्दा कम रहेको छ, जसले त्यहाँ वास्तवमा के भइरहेको छ भन्ने बारे प्रश्न खडा गर्छ। के त्यहाँको तापक्रम धेरै चिसो छ वा ग्रहले कुनै न कुनै रूपमा दिनको तर्फ तातो लिन्छ र रातको पक्षमा स्थानान्तरण गर्दछ? हामी यी अल्ट्रा होट बृहस्पतिहरूको लागि यो प्रश्नको जवाफ दिने प्रयासमा छौँ। अन्वेषकहरूले निकट भविष्यमा हबल स्पेस टेलिस्कोप र चाँडै प्रक्षेपण गर्न सकिने जेम्स वेब स्पेस टेलिस्कोप सहित थप शक्तिशाली उपकरणहरूसहित टोई 2109 बी अवलोकन गर्ने आशा राखेका छन्। थप विस्तृत अवलोकनहरूले तातो बृहस्पतिहरू तिनीहरूको तारामा खस्दा तिनीहरूको अवस्थालाई प्रकाश पार्न सक्ने उनीहरूको अनुमान रहेको छ। टोई 2109 बी जस्ता अत्यन्तै तातो बृहस्पतिहरू अन्तरिक्षको सबैभन्दा चरम उपवर्ग हो। प्रमुख अनुसन्धानकर्ता इयान बोङका भनाइअनुसार उनीहरूले भर्खरै तिनीहरूको वायुमण्डलमा हुने केही अद्वितीय भौतिक र रासायनिक प्रतिक्रियाहरू बुझ्न थालेका छन्। अमेरिकी अन्तरिक्ष संस्था नासाको ट्रान्जिटिङ एक्सोप्लानेट सर्वे स्याटेलाइट अन्तर्गत MIT नेतृत्वको अनुसन्धान मिसनले उक्त नयाँ ग्रह पत्ता लगाएको हो। यो ग्रह आफ्नो ताराको नजिक कसरी जान्छ भन्ने कुरा 1-2 वर्षमै पत्ता लगाइसक्ने प्रमुख अनुसन्धानकर्ता इयान बोङ बताउँछन्। टोई 2109 को भविष्यका अवलोकनहरूले पनि त्यस्ता चक्कर प्रणालीहरू पहिलो स्थानमा कसरी आउँछन् भन्ने सङ्केतहरू प्रकट गर्न सक्छ। बाह्य ग्रह विज्ञानको सुरुवातदेखि नै तातो बृहस्पतिलाई विचित्रको रूपमा हेरिएको छ। यो अनुसन्धान आंशिक रूपमा नासाद्वारा समर्थित थियो। दर्शकवृन्द, तपाईलाई आजको श्रृङ्खला कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला र यस्तै यस्तै रोचक र जानकारीमूलक कुनै पनि भिडियो नछुटाई हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरी सँगै रहेको बेल आइकन दबाउन नभुल्नुहोला। आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक र जानकारीमूलक सामग्री लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते। संसारकै यस्तो शक्तिशाली मन्दिर जसको अद्भुत अलौकिक शक्तिले विश्वकै मानिसहरूलाई आश्चर्यचकित पारेको छ, जसको बनावट र संरचना देखेर विश्वकै वैज्ञानिकहरू समेत मोहित भएका छन्। पशुपतिनाथ मन्दिर विश्व सम्पदा सूचीमा सूचीकृत भएको सबैभन्दा पुरानो र ठूलो हिन्दू मन्दिर हो। पशुपतिनाथ मन्दिर नेपालको काठमाडौँमा अवस्थित शिवको अवतार पशुपतिलाई समर्पित हिन्दू मन्दिर हो। यो विस्तृत हिन्दू मन्दिर परिसर पवित्र बागमती नदीको किनारमा शताब्दीौंदेखि उठाइएका मन्दिरहरू, आश्रमहरू, छविहरू र शिलालेखहरूको फराकिलो सङ्ग्रह हो र यसलाई युनेस्कोले काठमाडौँ उपत्यकाको पदनामका सात स्मारक समूहहरूमध्ये एकको रूपमा समावेश गरेको छ। यस मन्दिरलाई विश्वभरिका हिन्दू सम्प्रदायको सम्पूर्ण मानिसहरूले एक दिव्य तीर्थस्थलको रूपमा लिने गर्दछन्। यो पनि भनिन्छ कि पशुपतिनाथ मन्दिरको भ्रमण गर्ने व्यक्तिले कहिले पनि पशु यानि कि जनावरको जुनी जिउनु पर्दैन। यस्ता थुप्रै शक्तिहरू यस पशुपतिनाथको मन्दिरमा रहेको हिन्दू धर्मावलम्बीहरूको मान्यता रहेको छ।